चाहिँ टिम शक्तिशाली छ त्यसलाई नै अब सहायता दिनु चाहिँ त्यो चाहिँ मेरो कानुनको खिलाफ हो र म चाहिँ जतापट्टि कमजोर छ म त्यहीपट्टि लाग्छु र तिनीहरूकै सट्टा साइडमा चाहिँ भएर लड्छु, तपाईँले मलाई अलिकति जानकारी दिनुहोस् न भनेर भनेछ। कृष्णले के भनेछ भने तर अब पाण्डवहरूको टिममा चाहिँ म सारथी छु होइन, म अर्जुनको सारथी हो, म हतियार शस्त्र उठाउँदिनँ र अरू कौरवको टिममा चाहिँ अब थुप्रै थुप्रै राजा महाराजाहरू छ भनेर भनेछ। अन्त त्यसो भन्ने बित्तिकै आहा प्रभु तपाईँ त अब कृष्णपट्टि रहेछ, अब तपाईँले शस्त्र उठाए पनि नउठाए पनि अब टिम त भारी भइहाल्यो, मतलब पाण्डव चाहिँ मतलब बलवान भइहाल्यो, तपाईँ एक पाण्डवकोपट्टि जानु नै अब पाण्डव अब बलवान भइहाल्यो, त्यो भएर म चाहिँ यतै लाग्छु ल, यतैपट्टि कौरवपट्टि नै भएर लड्नु पऱ्यो प्रभु भनेर भन्दैछ। अब त्यति बेलाकैदेखि मन बुद्धि हो हाम्रो त्यो नेपाली दिमागहरू चाहिँ होइन, त्यति बेलादेखिको मन बुद्धि दिमाग त्यति बेलाको जमानादेखिको र त्यस्तो मन बुद्धिहरूलाई चाहिँ अब यता इन्डियनहरूले चाहिँ कसरी खेल्छ भन्दा चाहिँ अब म तपाईँलाई भन्दैछु। अब टक्कै अब भन्यो, अन्त अब कृष्णले अब बुझिगयो अब यो त कौरवपट्टि लाग्ने रहेछ, कौरवपट्टि लाग्यो भने त अब यसले त सखाप पार्छ, किनभने उसको त तिनवटा धनु एकदमै डरलाग्दो, त्यो एउटा धनु चाहिँ कस्तो भने छोडेपछि चाहिँ मान्छेलाई त्यो खोजी खोजी पनि मार्ने क्या, त्यो मतलब जहाँनिर जसलाई भनेर उसले पठाएको छ उसलाई त्यो खोजेर पनि मार्ने, त्यो कहीँ लुकेर केही त्यस्तो, अनि त्यस्तो खालको चाहिँ अब एउटै बान हो, त्यस्तो खालको बानहरू भएको मान्छे थियो। त्यहाँबाट फटक चाहिँ त्यहाँबाट त ए उतापट्टि पो लड्ने, अच्छा तैँले त मलाई त प्रभु मान्छस् है, मलाई तँसँग एउटा सानो उयो थियो कुरा थियो भने, अरे भन्नुहोस् न प्रभु तपाईँको लागि मेरो ज्यानै दिन्छु भने, अब तैँले ज्यानै दिन्छु भनेर भनिहालेस्, मलाई त गुरु दक्षिणा चाहिएको छ। अरे गुरु दक्षिणा किन, म दिन्छु नि, म दिन्छु गुरु दक्षिणा, तपाईँले भन्नु मात्रै होस् न भनेर भने। अब कृष्णले त दिमाग लगाए, दिमाग लगाएर के भने मलाई तेरो टाउकै काटेर दे भने, ला बर्बाद भयो हो, बर्बाद भइहाल्यो। त्यहाँबाट चाहिँ कृष्णले बुद्धि लगाएछ होइन, मलाई त अब तेरो टाउकै दे भनेर भनेछ। अब त्यो उयो के अरे गुरु दक्षिणा चाहिँ त्यसो भन्ने बित्तिकै ठिकै छ प्रभु, तपाईँले मेरो सर मागिहाल्नु भयो, मेरो टाउको मागिहाल्नु भयो, यो त म जरुर दिन्छु, एकदमै निसन्देह दिन्छु, एकदम खुसी खुसी दिन्छु भनेर चाहिँ भनेछ। तर मेरो एउटा सानो इच्छा छ, त्यो चाहिँ पुरा गरिदिनुहोस् भनेर चाहिँ भने। रियल नम्बर को हो भनेर चाहिँ म पछिबाट बताउँछु, अब त्यो बताउँदै जाँदैछु। त्यहाँबाट चाहिँ कृष्णलाई के भनेछ, मलाई एउटा इच्छा छ, त्यो चाहिँ के हो भन्दा चाहिँ अब कुरुक्षेत्र त लडाइँमा गर्नु एकदम इच्छा थियो, तर अब तपाईँले मलाई सर मागेपछि त अब म त लड्न सक्दिनँ, तर मेरो एउटै इच्छा छ, त्यो चाहिँ के हो मलाई भने चाहिँ मलाई चाहिँ कुरुक्षेत्रको लडाइँ चाहिँ हेर्नु दिनुहोस् भनेर चाहिँ भनेछ। ल ठिकै छ, तैँले तेरो टाउको काटे पनि तेरो टाउको चाहिँ हमेसा नै जीवित हुन्छ, तैँले चाहिँ सबै देख्न सक्छस् भनेर चाहिँ माथि आकाशमा झुन्डाइदिएछ टाउको होइन। त्यो चाहिँ बर्बरिक भनेर चाहिँ भन्छ अहिले यहाँनिर, अहिले इन्डियाको कहानीमा चाहिँ बर्बरिक भनेर भन्छ त्यो टाउकोलाई चाहिँ बर्बरिक राजा भनेर भन्छ, तर हाम्रो कहानीमा चाहिँ त्यसलाई यलम्बर राजा भन्छ। र त्यो बर्बरिक चाहिँ यलम्बर राजा थिए भनेपछि चाहिँ भन्नुको अर्थ त्यति बेलादेखिकै हाम्रो नेपाली मनबुद्धि मान्छेहरूलाई चाहिँ त्यति बेलादेखिको मान्छेहरूले इन्डियाले चाहिँ खेल्थ्यो क्या।